म बोल्न पाउँछु, मलाई तपाईँको समय हो भने मेरो समय चाहियो होइन।
हो, त्यस्तै रवि लामिछानेको हकको समय नि
उहाँले पनि बोल्न पाउनु, उहाँले त्यो हकको कुरा गरिरहँदाखेरि ठिक छ त, रवि लामिछाने दोषी हुनुहुन्छ भने कारवाही गर्नु हुँदैन भनेको छैन, रवि लामिछानेलाई कारवाही गर्नुपर्छ।
उहाँले त नमस्कार साथीहरू, आज हामीसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुरा गर्न हुनुहुन्छ सामाजिक अभियन्ता भन्दा हुन्छ, उहाँ चाहिँ पूर्व पत्रकार एन्जिना कार्कीजी हुनुहुन्छ, एन्जिना कार्कीजी हुनुहुन्छ, इन्जिना कार्कीजी हुनुहुन्छ।
इन्जिना। इन्जिना,
स्वागत छ म्याम तपाईँलाई।
धन्यवाद।
म्याम, यो पछिल्लो राजनीतिक घटनाक्रमहरू देख्नुभयो होला तपाईँले, अहिले संसदमा जुन दोहोरी एक आपसमा चलिरहेछ नि, अस्ति त मुठभेडकै अवस्था पुग्छ कि जस्तो पनि देखियो, अनि यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब हेर्नु, संसदको अभ्यासमा पटक पटक हाम्रो चाहिँ संसदमा होइन कामभन्दा बढी हानाहानको स्थिति र तपाईँको राजनीतिक स्वार्थ
हजुर, कहिले टेबल चेयर उठाइन्छ होइन, कहिले ब्रिफकेस नै फोरिन्छ।
होइन, र तपाईँको राजनीतिक स्वार्थ, व्यक्तिगत स्वार्थ र पार्टी पार्टीको स्वार्थका कारण पटक पटक भएको चिज हो।
हजुर
योभन्दा अगाडि तपाईँको बजेटको बेलामा हामीले देखेकै छौँ, त्योभन्दा अगाडि तपाईँको कुनै पार्टीले फेरि त्यसै गरी संसद हङ्गामा गरेको देखेकै छौँ।
हजुर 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 हजुर
रोस्ट्रम घेराउ त ठुलो कुरो थिएन, तर पछिल्लो समयको यो ठुलो कुरो किन मानियो र पछिल्लो समयमा सबै अन्तर्राष्ट्रियदेखि राष्ट्रिय स्तरले किन तपाईँदेखि हामी सबैले अन्य के अरे निहालिरहेछौँ संसद भवनलाई भने बौद्धिक दुवैजना नेता होइन, एउटा राजनीतिक अभ्यास
हजुर हजुर, आशाका केन्द्र मानिएका युवाहरू जुन,
अब तपाईँको त्यति मात्र होइन, दुवैजना बौद्धिक नेता तपाईँको बच्चैदेखि राजनीति, विद्यार्थी राजनीति बोकेर नसा नसामा राजनीति बोकेर आउनुभएको एउटा नेपालको राजनीतिमा भोलि प्रधानमन्त्री बन्नुहुन्छ, देशको मुहार फेरिन्छ, जनताले सुख पाउँछन् भनेर तपाईँको अब्बल अहिलेसम्म उहाँले हार्नु भएको छैन।
हजुर हजुर हजुर
यो क्षेत्र नम्बर 4 जहाँ म पनि बस्छु, उहाँ त्यस्तो अब्बल व्यक्तित्व जो देशको प्रधानमन्त्री र युवा पुस्ताले धेरै युवा पुस्ताको ढुकढुकी भएर बस्नुभएको गगन थापाले गर्नुभएको यो पछिल्लो हरकत कसैलाई पनि मन परेको छैन।
हजुर हजुर हजुर
र अर्को कुरा तपाईँको हो, भर्खरै बामे सर्नु भएको, राजनीतिक अभ्यास नभएको, संसदीय प्रयास नभएको, संसदीय अभ्यास नभएको तपाईँको हुनसक्छ नि, गल्तीहरू हुनसक्छ नि, त्यस्तो अभ्यास गर्नुभएको, तर पनि नेपाली जनताले चाहिँ भोलि देशको प्रधानमन्त्री बन्छ, देशको मुहार फेर्छ।
हजुर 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 हजुर
साँच्चीकै उहाँको हातमा त अहिले गृह प्रशासन होइन, पार्टी जन्माको 7 महिनाभित्र म भनिरहेको छु, उप प्रधानमन्त्री सहित 21जना सांसद बोकेर पार्टीको अभ्यास सुरु पनि नहुनु भएको र हामी जस्तो ब्याकग्राउन्डबाट, मिडियाको ब्याकग्राउन्डबाट छिरेर राजनीतिक यात्रा तय गरिरहँदा उहाँ 21जना सांसद बोकेर संसद भवन छिरिरहँदा उहाँको एउटा व्यक्तित्व मात्र होइन, उहाँले केही गर्नुहुन्छ भने आशाको किरण मानिनुभएका पछिल्लो समयका उप प्रधानमन्त्री सहित गृहमन्त्रीले जुन हरकत गर्नुभएको छ, यो हरकत दुवैजनाको बिचको हरकतले गर्दा नेपालको राजनीतिमा एक त तपाईँको कहिले पनि आशा थिएन, पछिल्लो समयमा युवा पुस्ताहरू आएपछि केही गर्छन् भन्ने आशा थियो।
हजुर, उपप्रधान तथा गृह हजुर हजुर हजुर, जस्तो अहिले हजुर हजुर, जस्तो यो व्यक्तिगत रूपमै एकदम दोष रासहरू उत्पन्न भएको गगन थापाको भनिन्छ नि, एउटा सामाजिक सञ्जालमा एउटा अभिव्यक्ति अहिले के टिप्पणी के चर्चित छ भने गगन थापा जुन आफ्नो सानो विद्यार्थीकालदेखि राजनीति गरेर आफ्नो जीवनको सम्पूर्ण समय चाहिँ राजनीतिमा व्यतीत गरिराख्दाखेरि अहिले उहाँको इतिहास भन्दाखेरि मन्त्री, शिक्षा स्वास्थ्य मन्त्रीसम्म भएको, जुन 6 महिना अगाडि पार्टी खोलेर जुन 21वटा सांसदको प्रतिनिधित्व गर्दै उपप्रधान तथा गृह मन्त्रालयमा पहुँच राखेको भएर उस रास हो, द्वेष हो गृहमन्त्रीप्रति वा रवि लामिछाने हाल बालवाला रवि लामिछानेप्रति यो भनिन्छ नि, यो टिप्पणीमा के छ अर्थ?
अब यहाँले भनेको जस्तो के भने मैले पनि पटक पटक भनेको छु, यो नेपाली समाजमा तपाईँ हाम्रो ह्युमन नेचर, यो विदेशमा पनि होला, अन्तर्राष्ट्रिय सबैको ह्युमन नेचर होला।
हजुर हजुर,
एउटा कुरा के भने मान्छेलाई तपाईँको ईर्ष्याले बहुत ठुलो घाटा पुऱ्याउँछ होइन, र ईर्ष्या एक अर्काको बिचको ईर्ष्या पनि मलाई मन परेन। दुवैजना एउटै उमेर समूहको हेर्नुहोस् होइन,
एउटै उमेर समय भन्दा राजनीतिमा योगदान भनिन्छ नि गगन थापाको।
सुन्नु न, अब राजनीतिको योगदान भन्यो भने तपाईँको त्यो बेलाको समय त्यही थियो, उहाँले त्यही गरेर आउनुभयो होइन, उहाँले त्यही क्षेत्र छान्नुभयो, उहाँ त्यहीदेखि माझिएर,
हजुर हजुर हजुर, हो, त्यसलाई भजाएर खान त जीवनभर पाइएन होला नि।
सुन्नु न, माझिएर आउनुभयो नि त, उहाँ माझिएर आउनुभयो र आज गगन कुमार थापा उहाँको आइडेन्टिटी त कसैले पनि लिन सक्दैन नि।
हजुर हजुर,
त्यसै गरी तपाईँको होइन यसलाई सफा गर्नुपर्छ, यो क्षेत्रमा लागेर तपाईँको मिडियाबाट भनिन्छ नि त, राजनीति र मिडिया त नजिकको नङ र मासु जस्तो होइन।
चौथो अङ्ग नै भइहाल्यो। हजुर
अब तपाईँको त्यो यहाँको सबैभन्दा बुझिएको भनेको चाहिँ होइन, यो भित्रको फोहोर छ, यो भित्र चाहिँ तपाईँको राम्रो छैन, यो भित्र सफा गर्नुपर्छ, राजनीति सफा नभएपछि कतै पनि सफा हुँदैन भनेर चाहिँ तपाईँको राजनीतिक एउटा तय गर्नुभएको होइन, र राजनीतिक यात्रा तय गरेर नेपाललाई मुहार फेरिदिन्छु भन्नुभएको व्यक्तिले चाहिँ तपाईँको यस्तो यो तपाईँको काम गर्न नपाउनु, तपाईँको बोल्नै नपाउनु, तपाईँको के गर्छु भन्न नपाउनु।
हजुर हजुर, हो, त्यही त, यो गगन थापाको व्यक्तिगत ईर्ष्या मात्रै किन देखिन्छ, किन ठम्म्याइन्छ भन्दाखेरि उनले आरोप लगाइरहेछन्, आरोपको जवाफ चाहिँ कहाँ दिने?
एकचोटि जवाफ दिएर संसदीय छानबिन समितिको लागि तयार नै छ रासोपा होइन। जुन रेकर्ड गरियो संसदमा म भित्र आक्षेपहरू जुन लगाइयो त्यसको मन रेकर्ड रहने म जवाफ दिन्छु, त्यसपछि संसदीय छानबिन समिति बनाऊ भन्दा राख्दाखेरि बोल्न दिनुपर्ने नदिनुपर्ने चाहिँ कारण के
अब हेर्नुहोस्, 11 लाख मतदाताको होइन, तपाईँको भोटलाई नै यो कुरा भनेको रवि लामिछानेलाई बोल्न नदिएको होइन, यो भनेको 11 लाख मतदातालाई नै तपाईँको बोल्न नदिएको।
हो? यो त हो बन्धक बनाइएको।
सुन्नुहोस्, र हाम्रो संविधानमा पनि के छ, बोल्न दिने हक सुनिश्चित गरेको छ होइन।
हजुर हजुर
र उहाँले पनि सभामुखलाई उभिएर तपाईँको सदनमा के भन्नुभएको छ भने मैले बोल्न पाउने हक हो मेरो हकको म बोल्न पाउँछु, मलाई तपाईँको समय हो भने मेरो समय चाहियो होइन।
हो, मेरो हकको समय चाहिन्छ हो। त्यस्तै रवि लामिछानेको हकको समय नि
उहाँले पनि बोल्न पाउनु, उहाँले त्यो हकको कुरा गरिरहँदाखेरि ठिक छ त, रवि लामिछाने दोषी हुनुहुन्छ भने कारवाही गर्नु हुँदैन भनेको छैन, रवि लामिछानेलाई कारवाही गर्नुपर्छ।
उहाँले त संसदीय छानबिन समितिको लागि स्वागतै गर्नुभएको छ।
उहाँले अर्को कुरा होइन, सुन्नुहोस् न, उहाँले अर्को कुरा के भन्नुभएको छ, पाता फर्काएरै लान पनि मिल्छ उहाँलाई पनि, नमिल्ने होइन। रवि लामिछाने चाहिँ को हो त, उहाँलाई चाहिँ लानै नमिल्ने।
हजुर उहाँलाई त
तर यो भनिरहँदा के भने गगन कुमार थापा लगायत नेपाली कङ्ग्रेसले चाहिँ किन चाहिँ तपाईँको बन्द गरिरहेको छ, बोल्न किन दिइरहेको छैन? अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुभयो, हिजो उहाँले त बोल्न दिएर निरङ्कुश राणा शासन जस्तो भयो राजतन्त्र भनेर विदा गर्ने पहिलो अग्रपङ्क्तिमा उहाँ हुनुहुन्थ्यो।
हजुर
अब सुन्नुहोस्, अब नेपाली इतिहासको संसदको लडाइँमा गगन कुमार थापा मात्र एक्लै भएर भोलि सांसदहरूले रोस्टम घेर्न पर्ने कन्डिसन आयो र भोलि उहाँले राजीनामा दिनुभयो, अहिलेको सरकार ढल्यो, ढल्न सक्छ नि त, मिलिजुली सरकार ढल्यो र भोलि यो सरकार ढल्यो तर काङ्ग्रेसको हातमा सत्ता आइपुग्यो, सत्ताको चाबी आइपुग्यो, गगन कुमार थापा आजको रवि लामिछानेको ठाउँमा आइपुग्नु भयो र न्यु मात्रै बनाउनलाई विरोधको लागि विरोध गर्नु पर्यो भने गगन कुमार थापा सफल हुनुहुन्छ?
हजुर हजुर हजुर
हुनुहुन्न नि त।
हो हजुर।
त्यही भएर क्षेत्र नम्बर 4 को जनताहरूले उहाँलाई त्यो एक्सपेक्टेसन गरेको छैन। उहाँ जतिको बौद्धिक नेताले सुन्नु गरेको छैन।
तपाईँ आफै पनि स्वयं क्षेत्र नम्बर 4 बाट हुनुहुन्छ। हजुर
उहाँको भोटर्सको रूपमा म पनि छु, हेर्नुहोस्, म यो क्षेत्रमा उहाँलाई पनि सम्मान गर्छु।
हजुर
उहाँहरूको यो लडाइँ घिनलाग्दो हुनु भएन। कोठामा बसेर संसदीय छानबिन समिति गठन नगर्ने भनेको छैन।
हो, जस्तो यो लडाइँ जुन भन्नुभएको छ नि, जुन गगन थापाले जुन सशक्त रूपमा आवाज उठाइराख्नु भएको छ, जुन 50 अर्ब सहकारीका रकमहरू हिनामिना भएको छ, जुन अहिले सुप्रिम सहकारी होइन, यो जुन जीबी राईसँग आबद्ध सहकारीले मात्रै होइन यो 50 लाख उहाँहरूले के गर्नुहुन्छ? सहकारीको यथावत समस्या समाधान होइन कि जस्ट यो रवि लामिछानेको राजीनामा र सत्ता परिवर्तनको त्यो डम्फु बजाइ जस्तो देखियो नि
अब तपाईँको सहकारीको कुरामा हेर्ने हो भने मैले सुन्नुहोस् न, जीबी राईले मात्रै यो सहकारी लुट्नु भएको त होइन, भन्दैछु, जीबी राईले मात्रै यो सहकारी लुट्नु भएको, देशभरिको सहकारीको समस्या आजभन्दा 2 वर्ष अगाडि म तपाईँको यसको भिक्टिम पनि म भनिरहेको छु।
उहाँहरू। होइन होइन
र तपाईँको सहकारीको समस्या जीबी राईले मात्रै निकाल्नु भएको भए संसदले यसरी घेरेर तपाईँको अहिले सुरुमै तपाईँको रोग लाग्नुभन्दा अगाडि उपचार गरौँ भन्ने हिसाबले कङ्ग्रेस गएको भए म मान्थेँ, होइन, मान्थेँ यो कुराले।
हजुर, prevention is better than cure. हजुर
अङ्ग्रेजीबाट भनाइ छ prevention is better than cure भन्ने हो।
हजुर
त्यसो गरेको भए सहकारीको समस्या नआएको भए, यो विकराल अवस्था नभएको भए संसद घेर्नुपर्ने, रवि लामिछानेलाई छानबिन गरेर कारवाही गर्नुपर्ने, यो कुरा पनि म मान्थेँ। तर रवि लामिछानेको सवालमा पनि यो भनेर त फेरि कारवाही गर्नु हुँदैन भन्ने होइन, संसदीय छानबिन समिति गठन गर्नुपर्छ। उहाँहरूकै सांसदहरूले बाहिर आएर भन्नुभएको छ मेरो पार्टी सभापतिको संसदीय छानबिन समिति गठन गर्नुहोस्। तर त्योभन्दा अगाडि तगारो र नेपाली काङ्ग्रेस कहाँनिर भयो भने मेरो तपाईँलाई भनिहाल्छु, नेपाली कङ्ग्रेसको तगारो कहाँ भने बोल्न नदिने, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने नेपाली कङ्ग्रेसले को होइन, नेपाली कङ्ग्रेसको।
हजुर हजुर, जुन आफूले प्रजातान्त्रिक शक्ति भन्छ, राणासँग लड्यौँ त्यही बोल्नको लागि, गणतन्त्र प्रजातन्त्र हामीले ल्यायौँ भनेर आज रवि लामिछानेलाई बोल्न नदिनु भनेको त यही गणतन्त्रको उपज।
अब सुन्नु न, अब यो व्यवस्था ठिक छैन त्यही भएर भनेको कि व्यवस्था ठिक छैन, हामीले ल्याएको व्यवस्था हामीलाई गाह्रो भएको छ भने उहाँहरूलाई पक्कै भएको छ कि।
हजुर, त्यसो तपाईँले व्यवस्थाप्रति।
किनभने म यहाँलाई के रोक्छु भने नेपाली कङ्ग्रेसले नेपाली इतिहासमा स्वतन्त्रताको कुरा गर्छ, ठुल्ठुला तपाईँको निरङ्कुशताको कुरा गर्छ, धेरै कुरा लाद्यो भने हामी सहँदैनौँ भनेर नेपाली कङ्ग्रेस धेरै ठुल्ठुला चिजहरू पनि परिवर्तनमा त नेपाली कङ्ग्रेस सम्भाएको हो नि त।
हजुर हजुर,
र यदि हुँदाखेरि त तपाईँको अहिले संसदीय अभ्यासमा रवि लामिछानेलाई चाहिँ बोल्न नदिएर यो कुण्ठित गरेर यो कुण्ठा पोखेर तपाईँको यो चाहिँ म के भन्छु भने यो के पनि होइन, जेलस, नेपाली कङ्ग्रेसको जेलस। 7 महिनामा जन्मेको पार्टी यति छिटो प्रगति गर्यो, यति छिटो सत्तामा पुग्यो, यति छिटो सत्ता प्राप्ति गर्यो, हामीलाई बहुत दुःख भयो, त्यो हुँदैन।
उसको आफ्नो राजनीतिक योगदानको कदर भएन भन्ने
म एउटा कुरा रोक्छु। हिजो मेरो हजुरबुवाले जुन दुःख गर्नुभएको थियो आज मैले गर्नु परेन, किन म यो ठाउँमा जन्मेँ नि त।
पर्दैन अभियसली, प्रविधिको प्रयोगदेखि लिएर पर्दैन।
हिजो मेरो बुवाले जुन दुःख गर्नुभएको थियो आज मैले गर्न परेन, किन आज प्रविधिको हिसाबले।
हजुर
अब भोलि मेरोबाट जन्मिने सन्तति, भोलि भावी पुस्ताले अझ गर्न पर्दैन। त्यो भएर म के भन्छु भने रवि लामिछानेलाई चाहिँ अति छिटो सुखको यात्रा गरेर सत्ता प्राप्ति गर्यो भन्ने नेपाली कङ्ग्रेसको जुन आरोप छ र उसको कुण्ठा देखिन्छ, त्यो कुण्ठाको कारण चाहिँ आज संसद भवन तपाईँको यस्तो हङ्गामा भएको छ।
हजुर हजुर, यो संसद भनेको त तपाईँ नेपालमा मात्र होइन, विश्व जगतले हेरिरहेछ, त्यो आर्काइभमा बसिरहेको हुन्छ।
तपाईँ हामीले दुःख पाउने हो, उहाँहरूलाई सुन्नु साथ
नेपालको संसदमा यस्तोसम्म भयो भनेर उनीहरूले देखाउन सक्छन्, यो त विश्व समुदायले पनि हेरिरहेछ नि।
होइन, यो कुरा के भने संसद भवन भनेको लुकाउने चिज होइन नि।
हजुर
आज तपाईँको त 5 मिनटमा मोबाइलले खिचेर विश्वव्यापी तपाईँको हुनसक्छ यो सूचना होइन।
हजुर
तपाईँको संसद भवनको दृश्य लाज मर्दो घिनलाग्दो। अब नेपाल के भनेर आउने पर्यटकहरू, होइन, इन्भेस्टमेन्ट समिट भनेर गर्यो अस्ति सरकारले, यस्तो इन्भेस्टमेन्ट समिट फेरि गर्न पर्ला, के भनेर गर्ने?
हजुर। हो, त्यही त, संसद हो जुन संविधान कानुन बनाउने थलो।
यो तपाईँको योभन्दा लज्जास्पद कुरा होइन, नेपाली इतिहासमा काङ्ग्रेस योभन्दा लज्जाको कुरा। र एउटा कुरा मैले नबुझेको, नेपाली कङ्ग्रेसलाई चाहिँ सत्ताभन्दा बाहिर अट्नै नसक्ने, पावरभन्दा बाहिर टिक्न नसक्ने रोग चाहिँ किन लाग्यो? यो उपचार कसरी गर्ने? यसलाई उपचार कसरी गर्ने म देख्छु भने मैले देखेको कुरा म यहाँलाई भन्छु, संसदीय अभ्यासमा सबैभन्दा ठुलो मतदाता हुन्छन्, मतदान गर्ने व्यक्ति हुन्छन्, जनता हुन्छन्, जनताले नै यो निर्णय गरिदिन्छन्।
हजुर हजुर हजुर।
म नेपाली कङ्ग्रेसलाई के भन्छु भने यही गऱ्यो भने उसको साइज घट्छ, यही तरिका गऱ्यो भने तपाईँको साइज घट्छ भोलि नेपाली कङ्ग्रेस।
कस्तो असामान्यका युवाहरू जुन देउवापछि नेतृत्वमा आउँछन् भन्ने उनीहरूको पनि छाटकाट यही देखियो नि होइन?
र अर्को कुरा सुन्नु, होइन देउवाको कुरा त अझ म यहाँलाई जोड्छु।
भनेपछि काङ्ग्रेसको भविष्य पनि त देखिँदैन। हो,
राष्ट्रिय भाउजू र दाइले त तपाईँको सरकारी प्राप्तिका लागि
अहिले हालै चाहिँ जयवीर देउवा जुन 26 वर्षको हुनुहुन्छ, देउवाको पुत्र, उहाँले 5 अर्बको जग्गा किन्यो भन्ने पनि चर्चा परिचर्चाहरू चलिरहेको छ। यसमा पनि संसदीय छानबिन समिति बन्नुपर्छ भनेर राजसभाले अहिले स्वर चर्को गराइरहेछ।
होइन, सुन्नु न, होइन सुन्नु न, उहाँ 26 वर्षको युवाले 5 अर्बको जग्गा जोड्नुभयो।
हेर्नुहोस् त, 26 वर्षको युवाले 5 अर्बको जग्गा।
अस्ति भर्खर एउटा आएको छ, यो अझ बाहिर आएको छैन, तपाईँको भिभिआइपीको तपाईँको भिभिआइपी ढोकाबाट चाहिँ उहाँ चाहिँ तपाईँ बाहिर जानुभयो होइन। उहाँले के गर्नु, सुन्नु, उहाँले के गर्नु, उहाँ राणाजीकै नाति हुनुहुन्छ, राणाजीकै छोरीबाट जन्मेको पुत्र हुनुहुन्छ।
जयवीर देउवा। हजुर।
म एउटा कुरा के भन्छु भने रासोपाले हाम्रो सभापतिको जसरी तपाईँको छानबिन समिति गठन गर्नुपर्छ, हाम्रो दुधले पखाल्नुपर्छ हाम्रो सभापतिलाई भन्नुभएको छ भने तपाईँको भाउजू प्राप्ति देवरहरूले, भाउजूप्रति एकदम आशा भएका देवरहरूले पनि के भन्नुपर्छ भने बुलन्द रूपमा के आवाज निकाल्नुपर्छ भने त्यो संसद भवनभित्र, अनि मात्रै न्यायोचित हुन्छ। सुन्नुहोस्, म यहाँलाई भन्छु न्यायोचित कसरी हुन्छ भने हाम्रो जयवीर होस् कि सभापति शेरबहादुर देउवा हुनुहोस्, तपाईँ गृह प्रशासनमा हुनुहुन्छ, तपाईँ हतकडी लाउनुहोस्, गल्ती छ भने तपाईँ कारवाही गर्नुहोस्, तपाईँ घोटाला छ भने छानबिन गर्नुहोस्, तपाईँको हातमा चाबी छ भनेर गगन कुमार थापाले त बाटो मार्ग प्रशस्त गरिदिनु पर्यो।
हो, यो तपाईँको। हजुर हजुर हजुर
र अर्को कुरा म तपाईँलाई चुनावको कुराको सम्झाउँछु।
हजुर।
त्यतिखेर गगन कुमार थापाको एरियामा तपाईँलाई थाहा थियो, थाहा छ छैन, अहिलेसम्म हल्ला छ, घन्टी तपाईँको सूर्य भन्थ्यो, त्यसरी घन्टी रुख भनिन्थ्यो, बुझ्नुभयो नि, घन्टी रुख।
उम्मेदवार थिएन। हजुर हजुर। उनीहरू उम्मेदवार नै थिएन यहाँ राजसभाको।
अब त्यो यहाँनिर रासोपाले आफ्नो उम्मेदवारै उठाएन। म तपाईँलाई कारण भन्छु, धेरैजना मान्छेले बुझिसक्यो उसले के छ, युवा पुस्ता गरी खाओस्।
हजुर।
गगन कुमार थापालाई थाहा छ नि त राजनीतिभित्र के के निस्तेज गरिएको थियो, नेपाली कङ्ग्रेसभित्र उहाँले के के पापड पेलेर यो ठाउँसम्म आइसक्नुभयो।
हिजो त्यो बललाई त स्वर्णिम वागले राजसभा जाँदै गर्दाखेरि।
त्यहाँ म यहाँलाई भन्छु कसरी आइपुग्नुभयो उहाँ यहाँ भनेर सबैलाई नेपाली जनताहरूलाई थाहा थियो नि।
हजुर
त्यो भएर तपाईँको रवि लामिछानेले यो ठाउँमा अझ सहज गराउनका निम्ति, चुनावमा अर्को व्यक्ति नउठाउनका लागि, भोट नकाटिदिनका लागि त्यो त्याग त रवि लामिछानेले गर्नुभएको हो नि त।
हजुर।
पार्टी सभापति उहाँलाई त अधिकार थियो, उठाउन सक्नुहुन्थ्यो, चाहनुभएको भोट काटिन सक्थ्यो होला, भले जित्नुहुन्थ्यो होइन,
एकदमै व्यक्तिहरू तत्पर थिए, आतुर थिए यहाँ चुनाव टिकट लिनलाई।
तर तपाईँको जित्न पनि सक्नुहुन्थ्यो, हार्न पनि सक्नुहुन्थ्यो।
हजुर, माहौल पनि बनिरहेको थियो।
तर पनि रवि लामिछानेले त एउटा कुरा के भने त्यो त्याग गर्नुभएको हो, युवा पुस्ता चाहिन्छ भने। अब म यो भन्दैमा फेरि त्यो गुण दिनुपर्छ गगन थापाले, आँखा चिम्मा गर्नुपर्छ म संसद भवनमा भन्दिनँ, तर बोल्ने वाक स्वतन्त्रताको तपाईँको यस्तो हनन गर्नु भनेको गगन कुमार थापा यस्तो व्यक्ति हो जसले तपाईँको हरेक चिजको सबै घटनाको बारेमा सबभन्दा पहिलो अग्रपङ्क्तिमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ तपाईँको संसद भवनमा सबभन्दा पहिला हिम्मत गरेर कुरा उठाउने, त्यो त रिस्क होला नि त तपाईँको कुरा उठाउने।
हजुर। होइन। हो
तर आज यही परिस्थिति आएर तपाईँको बोल्न नदिकन नेपाली कङ्ग्रेसले हङ्गामा गर्ने चाहिँ सबभन्दा घिनलाग्दो तरिका हो। र यसमा गल्ती भए सभापतिले के भन्नुभएको छ भने जीवनभर राजनीति गर्दै भन्नुभएको छ,
हो, उहाँले त चुनौती पनि दिनुभएको छ गगन थापालाई, मलाई साबित गराउनु, तपाईँले राजनीति छोड्नु पनि भन्नुभएको छ।
जीवनभर राजनीति गरेर यो कुरा होइन, उहाँले सबै कुरा भन्नुभएको छ। उहाँले 4 नम्बर क्षेत्रमा आएर तपाईँको क्षेत्रमा आएर तपाईँको जवाफ दिन्छु पनि भन्नुभएको छ।
डिबेट गर्छु म। हजुर।
भएन संसद भवनबाट तपाईँले मलाई दोषी देखाउनु भयो होइन, तपाईँ 2 मिनटै बोल्न दिँदा काफी हुन आँट्यो, 9 मिनटको त कुरै नगर्नुहोस् होइन।
9 मिनट 28 सेकेन्ड भन्नुभएको छ, 18 सेकेन्ड। हजुर
त्यो बोल्दा बोल्दै पनि उहाँको गल्ती भेट्यो भने सुन्नुहोस्, कसैले पनि रोक्न सक्दैन। छानबिन समिति गठन गरेर पानीले तपाईँको चोख्याउन सकिँदैन आजको डेटमा
हजुर। तर एउटा प्रश्न चाहिँ के उठिरहेछ भन्दाखेरि म्याम, जस्तो गगन थापाले मसँग प्रमाण छ देखाइदिउँ देखाइदिउँ भनिराख्नु भएको छ, अस्ति भर्खरै पत्रकार सम्मेलन गर्नुभयो, त्यो बेलामा फेरि प्रमाण देखाउनु भएन। यो भनौँ बार्गेनिङको राजनीति त होइन।
होइन। होइन, देखाइदिउ भन्नुभएको छ भने म एउटा कुरा भन्छु, देखाइदिउ भन्नुभएको छ भने देखाउनुहोस्, देखाइदिउ होइन देखाउनुहोस्।
हजुर, त्यही त, अस्ति पत्रकार सम्मेलन नै गर्नुभयो उहाँले।
किनभने सुन्नुहोस्, म यहाँलाई भन्छु देखाउनुहोस्। यदि बदमास हो भने एउटा कुरा है, फेरि म यहाँलाई स्मरण गराउँछु, रवि लामिछाने त्यस्तो फटा, त्यस्तो बदमास, त्यति खराब मान्छे, त्यति फटा, त्यति ठग मान्छेलाई नेपाली काङ्ग्रेसको उहाँकै पार्टी सभापतिको घर लौरी चार्नु भएको हामीले देखाएन र माधव नेपालको घर पनि चार्नु भएको।
हजुर, प्रधानमन्त्रीको अफरसम्म आयो भन्ने थियो चर्चा।
सुन्नु न, म भन्दैछु तपाईँलाई कुरा गर्दैछु, प्रधानमन्त्रीको घर त उहाँ त घर लौरी चार्नु भएको हो नि त।
हजुर
त्यसपछि गगन कुमार थापा आउनु भएन होला, तर शेरबहादुर देउवा त उहाँकै पार्टी सभापति आएर प्रधानमन्त्रीको अफर राखेको कुरा त के उहाँ गृहमन्त्री नबन्दै हल्ला आइसकेको थियो नि।
हजुर।
झन्डै झन्डै यहाँलाई थाहा छ, झन्डै झन्डै फेरि काङ्ग्रेसकै गठबन्धन बन्छ भन्ने हल्ला।
त्यो हल्ला आउन साथ रातारात रवि गृहमन्त्री बन्या हो, त्यो सशक्त भएर गठबन्धन, ए वैकल्पिक गठबन्धन बन्छ भनेर।
अब यो त म त्यतातिर जान्न हेर्नुहोस्, किनभने नेपाली कङ्ग्रेसले पनि यो अभ्यास प्रयास गरे नै हो।
हजुर।
अभ्यास तपाईँको प्रयासै असफल भइसकेपछि चाहिँ तपाईँको सुरुको ढुङ्गा उसले कहाँबाट सुरु गर्यो भने सहकारी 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 छ। म अर्को कुरा पनि भन्छु, नेपाली काङ्ग्रेस सहकारीको जस्तो ठेक्का ल्याएको छ भने सहकारी घोटाला गर्ने उहाँहरूकै भोलि मान्छे मुछिनु भयो भने कारवाही गर्नुहुन्छ?
हो, उहाँहरूले प्रश्न।
म यो प्रश्न गर्छु र उहाँलाई चाहिन्छ, मैले अस्ति पनि भनेको छु, उहाँलाई चाहिन्छ भने प्रमाणसहित यो क्षेत्रका जनताहरू बहुत पीडित छन्।
हजुर हजुर।
सहकारीमा तपाईँको कपनी एरिया पुरा डुबेको छ, त्यो एरियाको बारेमा बोल्नुहुन्छ उहाँ?
उहाँले चाहिँ त्यही त सहकारीको एक्चुअल समस्या समाधान भन्दा पनि उहाँहरूले रवि लामिछानेको राजीनामा र सत्ता परिवर्तनको खेलमा लागिनु भयो भन्ने आरोप छ क्या।
होइन, सुन्नु न, मैले यहाँलाई भने नि 1 करोड रवि लामिछाने त्यहाँबाट झिकेर खायो भने 1 करोडको बार्गेनिङमा मलाई के हिसाब?
1 करोड मात्र होइन, 50 अर्ब हैनामिना भएको छ।
सुन्नु न, 50 अर्ब त उसले मात्रै गरायो भनेको छैन नि त, जिम्मेदारीको कुरा छ नि।
होइन, टोटल टोटल हजुर
तर मैले भने उहाँलाई समाएर कारवाही गर्नलाई कसैले पनि रोक्दैन, रवि लामिछाने पनि रोकिन मिल्दैन।
हजुर।
उहाँ त पहिला बसेर आउनुभएको नि होइन र? पहिला एकचोटि तपाईँको यस्तै गरी मान्छेले तपाईँको आत्मदुरुत्साहको मुद्दा लायो, उहाँ थुनिएर आउनुभयो, भोलि सफाइ पायो, त्यो त ठुलो कुरो भएन होइन, त्यो ठुलो कुरो भएन।
उहाँले राजनीति पनि उस भएर गृहमन्त्री पद। हजुर
तर यति भनिरहँदा म एउटा कुरा के भन्छु भने बोल्न नदिकन चाहिँ तपाईँको राजीनामा चाहियो, राजीनामा चाहियो भन्नु चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ यो हरकत चाहिँ के हो, यो रवैया के हो? 89 सिटको आधारमा बोले हो, सिटको आधारमा हामी चाहिँ जेठो पार्टी हो, लार्जेस्ट पार्टी हो भनेको आधारमा बोलेको हो भने त्यही भन्न पर्यो।
हजुर।
होइन भनेदेखि चाहिँ तपाईँको बोल्न नै तपाईँको कुण्ठित गर्ने भनेपछि त जहानिया राणा शासन अब सुरु भएको छ नेपाली इतिहासमा। र एउटा कुरा, यो व्यवस्था असफल भइसकेको छ, व्यवस्था परिवर्तनमा लागौँ। र अब पनि फेरि यही नेताहरूलाई हामीले भोट दियौँ भने हेर्नुहोस् त, कसैको पनि भाग्य दुर्भाग्य हुँदैन। तपाईँ हामी जनता जो पेसा गरेर खानुपर्ने पेसाकर्मीको भाग्य तपाईँको दुर्भाग्यमा परिणत हुन्छ। म तपाईँलाई कारण पनि रोक्छु, अहिले भारतको विधानसभामा कति ठाउँमा तपाईँको मत खसेको छैन, कारण के भने फ्रस्ट्रेसन भोट हो, कति ठाउँ तपाईँको खसेको छैन होइन।
तपाईँले अहिले भारतमा त फेरि मोदीलाई डिक्टेटरको रूपमा परिचित गरिएको पनि छ नि।
होइन, अब यो भने तपाईँ कति ठाउँमा तपाईँको फ्रस्ट्रेसन भोटहरू। र अर्को कुरा, नरेन्द्र मोदीले आज जुन तरिकाले तपाईँको आफ्नो तपाईँको सत्ता प्राप्ति गरेपछि उहाँले त्यो एउटा समात्नु भएको एउटा
हजुर। उहाँले कार्यवाहक दुईटा सिएमलाई नै जेल चलन गरेर अहिले चुनाव लडिराख्नु भएको छ। यो पक्कै पनि लोकतन्त्रको लागि राम्रो सङ्केत होइन भन्ने।
होइन, त्यो भारतको कुरा छोड्दैन, त्यो म्याटर मैले भन्न खोजेको के जोड्यो भने नरेन्द्र मोदी त्यत्रो किङ हुँदा पनि उहाँले आफ्नो देशको लागि त विकास गर्नुभएको छ, उहाँले तपाईँको परराष्ट्र नीति चेन्ज गर्नुभएको छ, आफ्नो देशलाई गर्ने व्यवहार उहाँले फरक गर्नुभएको छ।
हजुर हजुर
त्यही कारणले गर्दाखेरि चाहिँ आज नरेन्द्र मोदी सबै जनताको ढुकढुकी, तपाईँको 1 अर्ब 40 करोड जनताको ढुकढुकी हुन सफल हुनुभएको छ नि त होइन।
हजुर।
जहाँबाट उठे पनि उहाँ जित्न सक्ने सम्भावना बोकेर हिँडिसक्नु भएको छ। यसपालि वाराणसीबाट उठ्नु भएको छ। मैले भन्न खोजेको के भने तपाईँको उहाँ जतिको संसदीय अभ्यास भएको मान्छे भोलि नरेन्द्र मोदीको ठाउँमा हामीले राख्नुपर्ने व्यक्तित्वको हाइट यसरी घट्नु भनेको र एउटा इस्युमा लफडा गरेर अब समय व्यतीत गरेर भोलि के गर्ने त? भोलि यही ताल हो भने सुन्नुहोस् कि त उहाँहरूले अब फ्रेस म्यान्डेटमा जानु पर्यो, संसद तपाईँको विघटन गर्नु पर्यो, फ्रेस म्यान्डेटमा जानु पर्यो, जो आउनु पनि सक्छ।
हजुर।
र अर्को कुरा के भने हामीले गर्न सकेनौँ भने बिदा हुने कहिले त उहाँहरू सकेनौँ भने बिदा हुनु पर्यो, होइन भने अब संसद विघटन बाहेक अरू के उपाय देख्नु भएको छ भन्नुहोस् त? बजेट आइसकेको छ, बजेट पनि
हुन्छ, यसको विकल्प चाहिँ उहाँहरूले दिनुभएको छैन। जस्तो एकचोटि बोल्न दिनलाई चाहिँ रोक्नुपर्ने कारण छैन। अनि अर्को कुरा, जस्तो आरोप लाग्दैमा संसदीय छानबिन समिति बन्ने हो भने त यहाँ यो भुटानी शरणार्थी प्रकरणमा आरोप को कोलाई लागे, आर्जु देउवालाई पनि आरोप लागेको, यसमा संसदीय छानबिन बनेन, उहाँहरू बोल्नु भएन। जस्तो अहिले बाँसबारी प्रकरण जो हामी नजिकै पनि छौँ बाँसबारीको, त्यहाँनिरको पनि जग्गा फिर्ता गरेकै आधारमा मुद्दा नचल्ने पक्कै पनि हुँदैन होला। गगन थापाको नाममा त्यो सरकारी बाख्रा पालन भनौँ अझै बाख्रा पालनमा सरकारी अनुदान लिएर अपचलन गरेको भन्ने आरोप पनि छ। यी सब कुराहरूमा संसदीय छानबिन आवश्यकता पनि पर्ला नि।
होइन। अब एक्लै अर्काको पोल खोल्नु भएको हो यो चाहिँ, हेर्नुहोस् है, म चाहिँ देखेको कुरा, एक्लै अर्काको सर्पले सर्पको खुट्टा देख्छ, एक्लै अर्काको पोल खोल्नु भएको हो।
हजुर हजुर
अब यो पोल यो व्यवस्था तपाईँको एक त नाजायज भइसक्यो, हेर्नुहोस्, देश खोक्रो भइसकेको छ, प्रदेशको सरकार आज बन्छ भोलि ढल्छ, अब केन्द्रकै सरकार पनि आज तपाईँको विदेश घुमेर आउनु भएको छ, भोलिपल्ट तपाईँको काठमाडौँ आइपुग्दा उहाँको तपाईँको सिट सुरक्षित छैन।
हजुर हजुर।
यो भनिसकेपछि व्यवस्था असफलतिर गइसकेको छ।
जस्तो तपाईँले व्यवस्था असफल भन्दा वैकल्पिक व्यवस्था के देख्नुहुन्छ तपाईँले?
र यो होइन, व्यवस्था के देखिन्छ? हिजो लोकतन्त्र देखाएको थियो त, देखाएको थिएन नि त।
हजुर
हिजो त्यही जनताले फेरि छानेर हामीलाई हुने खालको व्यवस्था ल्याउनुपर्छ भनेर ल्यायो भने अब वैकल्पिक भनेको तपाईँको अभिभावक सहितको एउटा केही समय त तपाईँको डिक्टेटरसिपै चाहिन्छ। थाहा पाइहाल्नुभयो, संसद भवनमा नटेर्नाले के हुन्छ त?
हजुर।
घरमा गार्जेन राम्रो चाहिन्छ नि त।
भनेपछि संवैधानिक राजतन्त्रको सङ्केत गर्नुभयो तपाईँले
संसदमा होइन, भोलि तपाईँको सुहाउँदो राजा सबैलाई तपाईँलाई पनि मनपर्ने, मलाई पनि मनपर्ने, सारालाई चित्त बुझ्ने भोलि तपाईँको राजतन्त्र तपाईँको उदय हुँदाखेरि तपाईँ हामीलाई पेसा गरेर खान पाउँछौँ, तपाईँ हामी स्वतन्त्र भएर बाँच्न पाउँछौँ भने राजा आउँदा चाहिँ फरक पर्छ र?
कि शासकीय स्वरूप अन्तर्गतको राजतन्त्र? जस्तो यो राजाको जुन वंशाणुगत रूपमा सत्ता जाँदै गर्दाखेरि एउटा वंशमा डिक्टेटर आइदियो र उसले चाहिँ कु गर्यो भने त फेरि यो फेरि सुरुवातीबाट प्रजातन्त्रको आन्दोलन गर्ने, देश फेरि उतै धकेलिएला नि।
त्यो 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 हुँदैन त। हेर्नुहोस्, हिजो राजा हुँदाको भ्रष्टाचार हेर्नुहोस्, हिजो राजा हुँदाको सत्ता प्राप्तिपछि राजाले गरेको व्यवहार हेर्नुहोस्, र उहाँहरूलाई त के हो भने छाडातन्त्र गर्न मन लाग्यो।
होइन अहिलेकै।
संसद सुन्नु न, संसद भवनमा नाटक गर्न मन लाग्यो, संसद भवनमा नाच्न मन लाग्यो, त्यस्तो नाच्न त पाइँदैन थियो नि त।
हजुर।
तपाईँ हामीले भोट दिएको त्यसको लागि हो त।
पक्कै पनि त्यो अहिलेको शासन ज्ञानेन्द्र शाहलाई देखियो भने त्यो परिकल्पना गर्न पनि सकिएला। त्यसपछिको पुस्तान्तरण हुँदा पारस शाहमा फेरि त्यो क्षमता पनि छ भन्ने।
नसक्नेलाई दिँदैन नि त, जनताले भोलि दिँदैन नि। पारस शाह त भोलि हुनै सक्छ, उसले त सयचोटि भनेको छ, म राजा हुनलाई जन्मिया पनि होइन, म जनता भएर बाँच्छु भनेर त पाउँछ नि त उसले त, नागरिक भए त बाँच्न त पाउँछ नि। तर तपाईँको यो पनि अझ तपाईँको धेरै पछिको कुरा हो, तर यही तरिकाको व्यवस्था ठिक छ त? यही तरिकाको व्यवस्था अब ठिक छ त? तपाईँ हामी मान्छौँ त? अब सुन्नुहोस्, संसद भोलि विघटन गर्यो भने
यही व्यवस्थामा पात्रहरू चाहिँ सही चुनेर पात्रहरूबाट यही व्यवस्थालाई सुदृढ बनाउनु पनि त विकल्प हुन्छ होला नि।
अब त्यसको लागि त नेपाली जनता लाग्नु पऱ्यो नि त। अहिले सुरुदेखि नै नेपाली जनताले कस्न पऱ्यो नि त, कम्मर कस्न पऱ्यो। अब दुःख कसलाई भयो त भन्नुहोस् त? तपाईँले अस्ति भर्खर भोटमा हाल्नुभयो, मैले अस्ति भर्खर भोट हालेँ, समस्या कहाँको देखिन्छ
त्यो त प्रजातन्त्र भनेको त प्रयास प्रयोग हो। अहिले प्रयोग गरियो, रासपालाई 21 सिट दियो होइन, अर्को प्रयासमा अर्को चुनावमा चाहिँ उसलाई बहुमत देला, यो गर्दा सुदृढ हुने
तपाईँको? यो उही संसदलाई नयाँ अनुहार ल्याउनलाई नयाँ अनुहार ल्यायो भने मात्रै भयो, कस्ता कस्ता अनुहार आउन सक्छन् भनेर हेर्ने यो एक्सपेरिमेन्ट गरौँ भनौँ भने त मिल्ने भयो।
हजुर
एक्सपेरिमेन्टै भएको त हो नि अहिले व्यवस्था पनि, एक्सपेरिमेन्टको लागि त मिल्ने भयो, दुई चारजनालाई स्वाद पनि हुने भयो, पैसा पनि कमाउने भए, नाम पनि कमाउने भए।
हजुर
होइन भने एक्सपेरिमेन्ट, देशलाई एक्सपेरिमेन्ट गर्न मिल्दैन, बन्धक बनाउन मिल्दैन। यो व्यवस्थाले तपाईँको फेरि पनि यही व्यवस्था हो भने जो आए पनि व्यवस्थाका कारणले गर्दा संविधान त्यही छ, व्यवस्था त्यही छ।
हजुर
हाम्रो संविधानमा एकले अर्कालाई कस्तो तरिकाले मान्ने भन्ने कुरा लेखेको मात्रै छ, तपाईँको एउटा दस्तावेज हो, त्यो खोस्टो दस्तावेज भनेर कसैले पनि नमान्ने भइसकेपछि केही समय तपाईँको डिक्टेटरसिप आउनुपर्छ क्या।
हजुर। जस्तो हामी अब अहिले यो संसदकै उसमा केन्द्रित भयौँ होइन, अब गगन थापाले चाहिँ आगामी कार्यक्रमहरू आगामी कदम चाहिँ कस्तो चल्नुपर्ने हो? उनलाई आशा भरोसाका केन्द्रमा राखिएको युवा पङ्क्ति हुन्, युवा नेता हुन्, क्षेत्र नम्बर 4बाटै भोलि काङ्ग्रेसको सभापतिसम्म हेरिएको व्यक्ति हुन्, प्रधानमन्त्रीसम्म हेरिएको व्यक्ति हुन्, तिनले कस्तो कदम आगामी दिनमा चल्नुपर्छ यसको निकास दिन?
अब होइन होइन होइन, सुन्नु, बजेट त रोक्न भएन, उहाँहरूको लडाइँले गर्दा बजेट रोक्न भएन, देशको जनताको हेर्न पऱ्यो उहाँहरूले पनि।
अब बजेट अधिवेशन पनि नजिकै छ। हजुर हजुर
यो 2.5 करोड जनताको भविष्य छ। सुन्नुहोस्, यो गगन कुमार थापा अर्को नेपाली काङ्ग्रेस भन्ने 89 सिटको भविष्य होइन, हामी सबैको भविष्य जोडिएको छ।
हजुर
अर्कोचोटि मत माग्न आउँदा उहाँहरू के भनेर आउनुहुन्छ? नम्बर 1। नम्बर 2, संविधान तपाईँको संविधानै कोल्याप्स बनाउने स्थितिमा उहाँहरूले पुऱ्याउनु भएको छ। संसद अहिले भेन्टिलेटरमा छ, तपाईँहरूलाई हामीलाई थाहा छ।
हजुर
अब भोलि संसदको अभ्यासमा भोलि संसद भेन्टिलेटरको भेन्टिलेटर भयो भने तपाईँको डक्टरले बाहिर बोलाएर भनिदिन्छ बी अलर्ट भनेर भनिदिन्छ।
हजुर।
अब हामी अलर्ट हुने अवस्था आइसकेको छ। भोलि देशमा के हुन्छ, कोलाहल अवस्था भइसकेको छ, आर्थिक अवस्थाको तपाईँको डामाडोल छ। अब गगन कुमार थापाले फेरि यही गरेर अब भोलि संसद विघटन गर्नुपर्ने अवस्था आयो, भोलि अथवा एबिसिडी काङ्ग्रेसकै कारणले आयो अथवा एमालेकै कारण आयो, माओवादीकै कारण आयो भने नेपाली जनतालाई सुख चाहिँ छैन।
भोलि चाहिँ संसद विघटनको अवस्था भयो भने यसको जिम्मेवारी गगन थापाले लिनुपर्छ।
होइन, म त्यो त भन्दिनँ। हेर्नुहोस्, नेपाली कङ्ग्रेस होलले लिनुपर्छ, किन गगन कुमार थापाले मात्रै होइन?
अहिले सशक्त रूपमा सशक्त अभिव्यक्ति दिने चाहिँ गगन थापा हुनुहुन्छ नि।
किनभने सुन्नु न, योभन्दा अगाडि मैले लिनुपर्छ कारण म तपाईँलाई खुलाइदिन्छु। नेपाली कङ्ग्रेसलाई हिजो सरकारमा तपाईँको सरकार बनाउने बेलामा रासोपाले बाहिरबाट सहयोग गरेको थियो होइन र?
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टी, रासोपा तपाईँको बाहिरबाट सहयोग भएर त गएको नि होइन, बाहिरबाट त सहयोग थियो नि त।
हजुर हजुर
अब अहिले तपाईँको उसले चाहिँ तपाईँको म बोल्छु भन्ने कुरामा सहयोग हुँदैन भने त हामीले त मान्छे चिनिसक्यौँ, पात्र चिनिसक्यौँ, पार्टी चिनिसक्यौँ, व्यक्ति चिनिसक्यौँ। अब योभन्दा बढी दोहोऱ्याइरहनु पर्ने आवश्यकता छैन नि।
हजुर। हस्, समय धन्यवाद।
यहाँहरूले पनि यो समय दिनुभयो, मौका दिनुभयो, यहाँलाई धन्यवाद।
20-22 मिनट भएछ।